माननीय श्री राम हरी खतिवडा, समय 3 मिनट, त्यसपछि माननीय श्री मोहन बानिया।
सभामुख महोदय, केही दिन पहिले हामीले समाचार सुन्न पायौँ, 31 जना प्रमुख जिल्ला अधिकारीहरूको सरुवा भयो। कर्मचारी नियमावलीमा उल्लेख छ सभामुख महोदय, कुनै पनि कर्मचारी एउटा जिल्लामा गइसकेपछि 233 दिन उसका अधिकारका लागि बस्न पाउँछ। तर मन्त्रीहरूले 29 गते साउनको मिति राखेर 2074 साल भाद्र 7 गते एयरपोर्टमा गएको सचिवलाई सही गराएर 33 दिन पनि नपुगेका सिडिओहरूलाई फिर्ता बोलाइएर झिटी गुन्टा लिएर जाँदा जाँदै बाटोबाट फिर्ता बोलाउने काम गर्यो। यो एउटा कर्मचारी नियमावलीको विरुद्धमा थियो सभामुख महोदय। गृह मन्त्रालयले आज कर्मचारी सरुवा आतङ्कले आतङ्कित भएको छ सभामुख महोदय। हामीले देख्यौँ प्रहरी सङ्गठन त्यस्तै भएर ध्वस्त हुन लागेको छ। गृहमन्त्रीका सल्लाहकारका नाउँमा नियुक्ति भएका मान्छेहरूले एसएसबीको दरबन्दी भएका मान्छेहरू खटाइदिनु पर्यो यहाँका लागि भनेर प्रहरी प्रधान कार्यालयमा अर्को कार्यालय खोलेर बस्ने पद्धतिले प्रहरी सङ्गठन ध्वस्त हुन पुगेको छ सभामुख महोदय। आज कोही दक्षताका भरमा प्रमोसन भएका छन्, कोही ज्येष्ठताको आधारमा प्रमोसन भएका छन्, कोही नाताको आधारमा भएका छन्, कोही दाताको आधारमा भएका छन् भने कोही भनसुनको आधारमा प्रमोसन हुने पद्धतिको विकास भएको छ। कोही प्रमोसन हुने बित्तिकै राम्रो ठाउँमा जाने, कोही पुरानो भइस अब त यहाँबाट हट भन्ने एउटा नीति निर्माण, एउटा नीतिभित्र बसेर गर्नुपर्ने काम ध्वस्त हुन पुगेको छ सभामुख महोदय। मैले सुनेको छु एउटा प्रहरीको केन्द्रीय कार्यालयमा बाहिरको मान्छेलाई अफिस बनाएर सल्लाहकार नियुक्ति गरेर पूर्व प्रहरी एआइजीलाई त्यहाँ नियुक्ति गरेर कर्मचारी प्रशासन र प्रहरी प्रशासनमा भूमिगत गृहको जस्तो काम गर्ने शैली गृह प्रशासनमा भएको छ। यो आपत्तिजनक छ सभामुख महोदय, गृहमन्त्रीले यसको जवाफ दिनु पर्यो। आज प्रदेशमा 7वटा प्रदेशमा एआइजीहरू राख्ने निर्णय भएको छ। हिजोसम्म 5वटा विकास क्षेत्रमा क्षेत्रीय प्रशासकहरू राख्ने, अहिले पनि त्यो नियम कायम छ। एकातिर भने प्रदेशको नाउँमा, सङ्घीयताको नाउँमा आफ्ना मान्छेहरू राख्नका लागि मात्रै एआइजी राख्ने निर्णय गरेर पठाइएको छ। त्यहाँ सिभिलियन सुप्रिमेसी केही छैन अथवा सिभिलियन मान्छेहरूको कमान्डमा हुने कुरा त्यहाँ हुन सकेको छैन। सुन्नमा आएको छ गृह प्रशासनले अहिले फेरि त्यसै गरी अध्यागमन पुलिसलाई दिने निर्णय गर्दैछ, त्यो पनि आपत्तिजनक छ सभामुख महोदय। मैले सुनेको छु हिजोका छापामार शैलीमै केही छापामार मान्छेहरू बसेर गृहमन्त्रीको वरिपरि बसेर गृहमन्त्रीले होइन ती मान्छेहरूले गृह प्रशासन चलाएर आतङ्कित बनाएको सुन्नमा आएको छ। यो काम नहोस् भनेर संसद मार्फत अनुरोध गर्न चाहन्छु सभामुख महोदय। त्यसै गरी हामीले सुनेका छौँ जहिले पनि ठुलो परिणाममा सुनहरू पक्रिने तर भरियार तपाईँको ड्राइभरहरू जेलमा जाने, आधिकारिक मान्छे नपक्रिने पद्धति छ सभामुख महोदय। त्यसैले को हो यत्रो 88-88 किलो सुनका नायकहरू, त्यो जानकारी दिएर पक्राउ गरेर सदनलाई जानकारी दिनुपर्छ भनेर माग गर्न चाहन्छु। भरिया र ड्राइभर मात्र थुन्ने होइन, प्रमुख को हो तिनीहरूलाई समात्ने काम गर्नु पर्यो। सुनिँदैछ अहिले फेरि मन्त्रीज्यूहरू कोही तार काट्दै हिँड्ने, कोही छापा मार्दै दरबारमार्गतिर हिँड्ने, तर आफ्नै मन्त्रालयमा भएको सबभन्दा भ्रष्टाचार, बढी भ्रष्टाचार नबोल्ने पद्धति खेदजनक छ सभामुख महोदय। आफ्नो मन्त्रालय राम्ररी चलाउनु पर्यो। मान्छेलाई आतङ्कित पपुलरिटीका नाउँमा राम्रा राम्रा काम गर्ने भन्ने नाउँमा काम गरे जस्तो देखिने होइन। हिजो आयल निगममा भएका कुराहरू बाहिर आइसकेका छन्, त्यता